एकछिन सुन्नु है। ल सबैजनालाई धन्यवाद।
कहाँ खानुभयो?
अब त्यहाँनिर पनि खनियो, माथि पनि खनियो होइन, दुई ठाउँ खनियो। हाम्रो बाटो सबै हो यसरी बिग्रिएको छ, के गर्ने अब, थुप्रै छ काम गर्नुपर्ने। र आज चाहिँ हामीले अलिक फाल्टै खालको के अरे सरसफाइ गऱ्यौँ, पक्का खतरा खालको है, पसिना पनि आयो नि, अब सकियो होला, मास्क पनि यस्तो भएछ है।
यसपछि हो क्या, पछि हो, अहिले होइन, पछि कार्यक्रम हुन्छ यसको छुट्टै।
त्यो काम गरिन्छ, काम गर्नुपर्छ, सबैले यसरी नै काम गरोस् भन्छु म
धन्यवाद मात्रै हो।
पैसा पुग्दैन नि दाजुले गर्दा।
त खै, तर अब किन गर्दैन
अहिले सरसफाइ मात्रै हो क्या, सरसफाइ।
है। हो यदि यति सबैले गर्ने भने के हुन्छ होला। हामीले अहिले बिहान जतिको गरेको जति जति गरेको सबैले गर्यो भने, घरबाट एकजना मान्छे निस्केर गर्यो भने कति हुन्छ होला जस्तो लाग्छ।
उस जानु, त्यो जानु, उभिनु न, तपाईँ उभिनु।
तर केही छैन, अब भ्याउँदैनन् मान्छेले होइन। स्वार्थी पनि भइन्छ, अल्छी पनि भइन्छ हामी होइन, अल्छी पनि अलिक भइन्छ। र आज सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र नसघाउनु हुनेहरूलाई पनि धन्यवाद छ। हो, नसघाउनेहरूलाई पनि धन्यवाद छ। र सधैँभरि हाम्रो चाहिँ नि उहाँ सर आउनुहुन्छ, नाम के भन्नुभयो?
धीरेन्द्र शाह।
धीरेन्द्र शाह सर, सरसफाइमा जहिले आउनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
सिराबाट।
हाम्रो यहाँ पछाडितिर बसिराख्नु भएको छ मेरा के अरे पछाडितिर भाइहरू, उहाँ पनि इलाम र झापाबाट अब खै थुप्रै भइसक्यो, अब यतै बसाइ सरेको हो कि जस्तो लाग्यो होइन, थुप्रै हुनुहुन्छ, सघाइराख्नु भएको छ। र यसरी चाहिँ नि कहिलेकाहीँ हामी अब बाटो सफा पनि गर्छौँ। अब हाम्रो थुप्रै बाटोहरू पहिरो झरेर ब्लक भएको छ, त्यतातिर पनि सफा गर्न जानुपर्छ यो बिहिबार त्यो खालको। र मिडिया मार्फत चाहिँ मैले सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो घर अगाडि, ठिक्क घर अगाडि, उता पल्लो घरको उता टोलमा चोकमा कुदिहिँड्नुपर्छ भन्ने छैन। घरको अगाडि आँगनमा, सडकको पेटीमा र सडकदेखि अलि तल यस्तो खालको पानी बग्ने एउटा भी ड्रेन भन्छौँ हामी, त्यसमा कोही कसैले प्लास्टिक होइन, सिसा कपडाको टुक्राहरू फालिदिएकै भए पनि उठाएर घरमा फोहोर मैला सङ्कलन गर्ने हाम्रो बोरा हुन्छ, सिमेन्टको बोरा। अब अहिले हामीले त्यही गरिरहेछौँ होइन, त्यति धेरै पैसा हामीसँग छैन। अत्याधुनिक डस्टबिनहरू लगाएर मेसिनले नै स्याक्क तान्ने होइन, कर्मचारी पनि उँधो ओर्लिन नपर्ने, मेसिनले नै झाडु पनि लाउने, मेसिनले नै साबुन पानीमा हाल्नेहरू देख्नु त देखाएको छौँ नि हामीले, नदेखा त होइन, देश विदेश घुमेका छौँ। तर त्यसो गर्नको लागि हामीसँग पैसा नभएको कारणले जे जस्तो तरिकाले हुन्छ हामीले व्यवस्थापन गर्नुपर्छ।